हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
फलफुल र पानी वितरण गर्नुभएकोमा उहाँको संस्थालाई पनि यस रामघाट नयाँ बजार रामघाट धार्मिक क्षेत्र विकास समितिले धेरै धेरै धन्यवाद। यस संस्थाको विकासको लागि मन जाओस् भन्ने हामी कामना गर्दछौँ। तपाईँहरूकै सानो सहयोगले यस रामघाट क्षेत्र
यसको बाहिर लानु।
कलेक्सन हो यो। बदम पनि
र यहाँहरू कुनै पनि स्थलमा आएर अपवित्र नगरिदिनु होला। हामीले हुन सकेसम्म यहाँहरूलाई नुहाउने, गङ्गा दर्शन गर्ने, गङ्गामा आरती गराउनेहरूलाई आज 4 बजे यहाँ बृहत गङ्गा आरतीको कार्यक्रम भएको हुँदा यहाँहरू अहिले केही प्रसादहरू लिन कतै गए पनि 4 बजे उक्त गङ्गा आरतीको कार्यक्रममा यहाँ पारिदिनु हुन म आयोजकहरूको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यो गङ्गा आरतीको कार्यक्रम तीर्थवासीका पुतलीहरू भिन्दवासी सम्पूर्ण तीर्थालु भक्त श्रद्धालु भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु।
गङ्गा आरतीको कार्यक्रम पनि छ साँझ 4 बजे। भक्तजन तीर्थालुहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
यहाँ शुक्ला गण्डकी स्नान गर्न आउँदाखेरि गहना नलाउँदा पनि हुन्थ्यो, लाउनु भएको भए पनि त्यसको अलिक भित्रपट्टि राखेर सुरक्षा गरिदिनु होला। र केही त्यस्तो तपाईँलाई हुने बित्तिकै हामीलाई यहाँ समितिलाई, यहाँ खटिएका सुरक्षाकर्मी मित्रहरूलाई खबर गर्नुहोला, हामी तत्काल त्यसको खोजबिन गर्नेछौँ। तैपनि प्राथमिक उपचार भनेको prevention is better than cure. रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। त्यसैले यहाँहरू आफ्नो महत्त्वपूर्ण गरगहनाहरूको सुरक्षा गरेर अहिले यहाँ लाउनु भएको भए पनि झोलामा राखेर हिँडिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो सो गर्ने ठाउँ होइन, यहाँ गङ्गा स्नान, गङ्गा दर्शन, गङ्गा आरती, गङ्गामा फुलको डोली तार्ने लगायतका काम भएको हुँदा आफ्ना महत्त्वपूर्ण
साङ्गा आरोपतर्फ माता पवित्रा सुवेदीको स्मृतिमा छोरी यशोदा सुवेदी।
योमा क्लिक गर्नु त।
एवं तुलसी विवाहको दिनमा यहाँ यस धार्मिक क्षेत्रमा दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। आजको दानले तपाईँको भविष्यको फल प्राप्त हुन्छ भन्ने गरेका छौँ। आदरणीय भक्तजनहरू, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। रामघाट क्षेत्र समितिमा बाटोघाटोको मर्मतहरू गरेका छौँ। पहिला बाटो कस्तो थियो, अहिले बाटो कस्तो भएको छ।
हामीले भर्खरै मात्र रुखमेली एकता समाजबाट रु 505 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रतिनिधिज्यू एकजना अगाडि आइदिनु होला। हाम्रो रामनामीलाई आएर सम्मान गरिदिनु हुन पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हेलो हेलो आदरणीय भक्तजनहरू,
गरेको सहयोग यहाँको बाटोघाटोमा नाला पानीमा प्रयोग हुने हजुरले गरेको सेवा सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यका साथ हजुरले यहाँले हामीलाई सेवा गर्न सक्नुहुन्छ। कुनै पनि गलत कार्यमा प्रयोग नहुने हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हजुरले आएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हजुरले गरेको सहयोग सत्यमै सत्यमा सत्य कर्ममा प्रयोग हुने कुरा हजुरलाई जानकारी गराउन चाहन्छु। हजुरको अगाडि हामीले सहयोगको अपेक्षा रहेका छौँ। हजुरले गरेको सहयोग एउटा ठुलो सहयोग हुने हजुरलाई जानकारी गराउन चाहन्छु।
धार्मिक क्षेत्रमा दान गर्नु। हजुरहरूले दिएको दानबाट रु 110 प्राप्त भएको छ भने निशा श्रेष्ठबाट रु 105, दिपा ढकालबाट रु 70 हो 77 रुपियाँ, तोरण बाल्नेबाट रु 187 रुपियाँ, किरण बोकरबाट रु 105 रुपियाँ प्राप्त भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। आदरणीय भक्तजनहरू,
हाम्रो आवाजको दायरामा रहने मान्छे मात्रै खालि जान्छ। हामीलाई हजुरले यहाँ आएर सेवा गर्न सक्नुहुन्छ। आज हरिबोधनि एकादशीको अवसरमा र हजुरले पनि हजुरको भजनको प्रस्तुति दिन सक्नुहुन्छ। फेरि हामीलाई सहयोगको हात आइरहेका छन्।
विनम्र अनुरोध गर्दछौँ। आदरणीय भक्तजनहरू, आज हरिबोधनी एकादशीका दिन, तुलसी विवाहको दिन हजुरहरूले जति सक्नुहुन्छ त्यति दान गर्नु। हजुरहरूको दानको यही धार्मिक क्षेत्रमा।